I come here for everybody, kill everybody. The double champ does what the he wants.
Alhamdulillah.
Alhamdulillah, everything God gave me.
जुन चाहिँ कतारमा हुन गइरहेको छ होइन। सो अब यो चाहिँ अफकोर्स इस्ट एसियातिर भएको कारणले गर्दा चाहिँ होइन, अब फाइट नाइटै भए पनि अलिकति ब्याङ्गरै कार्ड भनौँ न, अरू जुन चाहिँ युएफसी एपेक्समा हुने कार्डहरूभन्दा चाहिँ एकदमै ब्याङ्गरै छ होइन। सो यसमा चाहिँ अब सबैमा सबै कार्ड चाहिँ आएको बारेमा चाहिँ I am not going to discuss about that, but केही फाइटहरू चाहिँ एकदमै मलाई इन्ट्रेस्टिङ लागेको र होइन, यो this I am going to watch this match भन्ने म्याचहरूको बारेमा चाहिँ we are going to talk in this video or discuss about that fight होइन। So it's been a long time होइन, first of all since I made my YouTube video regarding to the boxing and both MMA होइन। सो त्यो बिचमा चाहिँ धेरै कुराहरू भइसकेको छ होइन, अनि मलाई धेरै कुराहरूको बारेमा डिस्कस गर्न त मन थियो, बट स्पेसल्ली चाहिँ मलाई यो बिचमा भएको टम एस्पिनल भर्सेस सिरिल गानको बारेमा नि होइन मेरो ओपिनियनहरू पनि सेयर गर्न मन थियो, but I think they gonna meet up again in the future. So त्यही बेला पनि एमएमएको चाहिँ जुन टम एस्पिनल भर्सेस सिरिल गानको बिचमा लिएर चाहिँ होइन मेरो opinion I am going to share, but अहिलेलाई चाहिँ we are going to discuss about UFC Fight Night Qatar होइन। सो अब यो म्यारिक बुयो भर्सेस डेजल फ्रीम्यान होइन, who are those guys and I really don't know, so we move on. So man, यो म्याच नि एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ होइन। बेगजात अल्माहान versus Alexandre Topuria, I don't know Alexandre अथवा एलेक्हान्द्रे टोपोरिया होइन, what's pronunciation is better, but Alexandre Topuria होला मेरो विचारमा होइन। अब ब्राजिलियनहरूको र अलिकति युरोपियनको अलिकति प्रोनाउन्स गर्ने तरिका नै फरक हुन्छ होइन, so I am confuse on that. But Bekzat Almakhan versus Alexandre टोपोरियाको चाहिँ के चाहिँ इन्ट्रेस्टिङ छ भनेदेखि चाहिँ होइन, अब बेगजात अल्माहानले चाहिँ लास्ट टाइम उसले चाहिँ कम्पिट गरेको भनेको चाहिँ अगेन्स्ट उमर नर्मागोमेडोभसँग कम्पेयर गरेको थियो होइन। उसले फर्स्ट राउन्डमै उमर नर्मागोमेडोभलाई त नकडाउन त गरेको थियो, बट त्यो नकडाउन पछाडि चाहिँ उमरले चाहिँ रेस्लिङ युज गरेर होइन बाई डिसिजनले चाहिँ भिक्ट्री लिन चाहिँ सक्सेस भएको छ होइन। सो अब एलेक्जान्डर टोपोरियाले चाहिँ अब आफ्नो युएफसी डेब्यू चाहिँ जुन अस्ट्रेलियाको कार्डमा गरे पछाडि चाहिँ होइन, यो चाहिँ for the second time he is competing in the UFC। अनि अब as we saw his first fight होइन, अब एलेक्जान्डर टोपोरियाको फाइटिङ स्टाइल लगभग उसको भाइ होइन इलिया टोपोरियासँग सिमिलर छ होइन, बट मलाई कता कता अब त्यो म्याच हेर्दाखेरि चाहिँ अलिकति एलेक्जान्डर टोपोरियामा चाहिँ जुन पावर होइन इलियाको ह्यान्डमा छ होइन, लाइक ह्यान्ड्स अफ स्टोन होइन, त्यो चाहिँ अलिकति एलेक्जान्डर टोपोरियामा चाहिँ मलाई कता कता कमी चाहिँ मैले महसुस गरेको थियो। र अनि जुन एउटा फाइटरहरूको एउटा हुन्छ नि त एउटा इन्स्टिक्ट होइन, किलर इन्स्टिक्ट हुन्छ नि होइन, अब त्यो चाहिँ मैले कता कता अलिकति दाइकोमा चाहिँ अलिकति कमै देखेँ होइन एलेक्जान्डर टोपोरियामा चाहिँ होइन, जुन चाहिँ इलिया टोपोरियामा उसले आफ्नो अपोनेन्टलाई केजको नजिक पाएपछि कसरी he goes for the kill होइन, त्यो चाहिँ अब उसले पनि अब त्यो म्याचमा पनि अब भोलको होइन टिममेटसँग परेको थियो होइन, अब नकडाउन अथवा हर्ट त गरेको थियो, बट कता कता मलाई चाहिँ त्यस्तो लागेको थियो होइन। सो अब बेगजात अल्मान चाहिँ अब उसको according to the first match होइन, he seems to the striking guy होइन, बट एलेक्जान्डर टोपोरियासँग चाहिँ फर his tool होइन एभ्रिथिङ होइन he have होइन, ग्राप्लिङ स्ट्राइकिङ होइन। So I am picking Alexandre Topuria for this match होइन। अनि किनकि भन्दाखेरि चाहिँ it seems like Alexandre Topuria also has a very high fight IQ होइन, उसले नै आफ्नो इलिया टोपोरियाको लागि चाहिँ होइन प्लानहरू बनाउने नै most of the Alexandre Topuria नै हो होइन। सो अब भन्नुपर्दा चाहिँ we can also take him as a head coach of Ilia Topuria होइन। So it's gonna be very interesting match होइन। So we move on.
अब यो चाहिँ होइन, I don't know both of this guy. Nicolas Dalby versus Saygid Izagakhmaev. यो डाल्बी मैले कता हेरेँ हेरेँ जस्तो लागेको थियो होइन। यो डाल्बीले चाहिँ अस्ति लास्ट टाइम नकआउटले हारेको थियो होइन, नाम मैले बिर्सेँ होइन, बट या। अनि फेदर वेटमा बोगदान ग्राड भर्सेस लुक राइले होइन। सो अब यो लुक राइले भन्ने चाहिँ it's look like अब अलिकति होइन डिस्कस गर्नुपर्दा चाहिँ होइन, ल उसले चाहिँ अब डेब्यू गर्दै रहेछ होइन, we can C होइन। बोगदान गार्डको चाहिँ अब MMA रेकर्ड 15-3-0 छ भनेदेखि लुक रिलेको चाहिँ 0-0-0 छ होइन। सो उसले अब अहिलेसम्म कतै पनि प्रोफेसनल डेब्यू अथवा के गरेको छैन, direct he is going to debut his MMA fight in the UFC होइन। सो लुक राइले चाहिँ को भन्दाखेरि चाहिँ प्याडी पिम्लेटको फ्रेन्ड अथवा टिममेट हो होइन। त्यसैको कारणले गर्दा चाहिँ Paddy Pimblett is coming to Qatar to support his friend होइन। अनि त्यसकै कारणले गर्दा नि एकदमै मसलादार हुन गइरहेको छ होइन यो कार्ड होइन, जुन चाहिँ अहिले लास्टमा भिडियोमा होइन डिस्कस गरौँ होइन। So we don't know about Luke Riley, so just केही इन्फर्मेसन चाहिँ हामीले सेयर गरेको थियौँ होइन। So we move on. So man, Alex Perez versus Asu Almabayev होइन। अब मैले आसु अल्माबेभको चाहिँ अहिलेसम्म दुईवटा म्याच हेरेको थियो होइन, जुन चाहिँ एउटा चाहिँ केपसँग हेरेको थियो होइन। केपको फुल फर्म पनि के अरे, के केप, मानिल क्याप होइन। मानिल क्यापसँग चाहिँ अलिकति आइपोकहरू धेरै भएको थियो, बट त्यो म्याच मानिल क्यापले स्टपेजले जितेको थियो होइन। त्यसपछि पनि आसु अल्माबेभले एउटा नयाँ युएफसी फाइटरसँग चाहिँ म्याच गरेको थियो होइन, जो त्यसको नाम त मैले बिर्सेँ होइन, बट अनि ग्राप्लिङले चाहिँ असु अल्माबेभले चाहिँ जितेको थियो होइन। So as I saw his last two match, his grappling heavy fighter होइन। त्यसै गरी एलेक्स पेरेजको बारेमा चाहिँ भन्नुपर्दा मैले लास्ट टाइम म्याच हेर्दाखेरि चाहिँ उसले चाहिँ टाचुरो ताइरासँग कम्पिट गरेको थियो होइन, जुनमा चाहिँ अब टाचुरो ताइराले ब्याकबाट ड्रप गर्ने बित्तिकै अलिकति लेगमा इन्जुरी खालको कारणले गर्दा चाहिँ टिकेओ भिक्ट्री चाहिँ तात्सुरो ताइराले पाएको थियो होइन। So after the injury he is returning to the cage, but I am picking here to Asu Almabayev because I think Alex पेरेजसँग चाहिँ अब युएफसीमा चाहिँ एक्सपिरियन्स छ होइन, बट ग्राप्लिङ हेभी अथवा के कारणले गर्दा चाहिँ I am picking Asu Almabayev होइन। So we move on. So man, अब अर्को इन्ट्रेस्टिङ फ्लाइवेटमा म्याच हुन गइरहेको चाहिँ टागेर उरानबेकप भर्सेस क्योजी होरिगुची होइन। अब टागेरको बारेमा हामीले भन्नुपर्दा चाहिँ we all know that he is from team Khabib होइन। सो हबिबको क्याम्पको वान अफ the fighter हो, अनि उसले पनि अब्दुल मानव नर्मागोमेडोभ जिममा चाहिँ ट्रेन गर्छ होइन। सो क्योजी होरिगुचीको बारेमा भन्नुपर्दा चाहिँ he is also one of the MMA legend होइन, जसले चाहिँ क्योजी होरिगुचीले चाहिँ अराउन्ड 2016 अथवा त्योभन्दा अगाडि चाहिँ डेमेट्रियस जोन्सनसँग पनि for the UFC title match compete गरेको थियो र अनि एकदमै म्याच सकिनको लास्टको लास्टमा होइन 5 राउन्डको लास्ट सेकेन्डमा गएर चाहिँ हारेको थियो होइन। सो अनि after that Kyoji Horiguchi left the UFC, अनि त्यसपछि उसले युएफसी बाहेक अरू सबै मेबी अब होइन बिग बिग अर्गनाइजेसनहरूमा चाहिँ अब कम्पिट गरेर च्याम्पियन पनि भएको छ होइन। He is also the former Bellator champion and also former Rizin champion होइन। So as I am living in Japan, so I am supporting Kyoji Horiguchi होइन, because अब उसको चाहिँ यो this is gonna be the final dance होइन, करो या मरोको सिचुएसनमा छ होइन। I also love team Khabib, but I am supporting Horiguchi, so it's gonna be Japan bias too.
सो फाइटिङ स्टाइलको बारेमा भन्नुपर्दा चाहिँ अब होइन, टाइगरको चाहिँ अब अलिकति ग्राप्लिङ हेभी नै थियो होइन। सो बट उसले लास्ट आफ्नो म्याचहरूमा चाहिँ स्ट्राइकिङ पनि केही इम्प्रुभ गरेर होइन, अनि लास्ट म्याचमा चाहिँ उसले स्ट्राइकिङकै कारणले गर्दाखेरि चाहिँ होइन एउटा डिसिजन भिक्ट्री लिएको थियो होइन। होरिगुची चाहिँ अलिकति त्यो कम्प्लिट वेल राउन्डेडै फाइटर हो होइन। So it's gonna be interesting होइन। सो के होरिगुचीसँग अझै त्यो फायर छ कि छैन होइन, त्यो चाहिँ हेर्ने कुरा नै हुनेछ होइन। So I am also interesting for this fight too, but picking अनुसार त I am picking Tagir होइन, as his young hungry fighter, but I am supporting Kyoji Horiguchi होइन। सो अब प्रिडिक्सनमा चाहिँ I am picking Tagir होइन, बाई डिसिजन होइन। सो अर्को इन्ट्रेस्टिङ म्याच छ सर्जी स्पिभेक भर्सेस सामिल गाजिब। अब सामिल गाजिब चाहिँ अब एज अब मिमको रूपमा चाहिँ सबले होइन, अरू पनि एमएमए युट्युबरहरूले एकदमै लिइराख्ने नाम हो होइन। अनि सामिल गाजिबले चाहिँ को चाहिँ रेकर्डमा we can also see 14 wins and 1 loss होइन। 1 लस एकदमै इन्ट्रेस्टिङ तरिकाले हारेको थियो होइन। उसले अब फर्स्ट राउन्ड र सेकेन्ड राउन्ड कम्प्लिट गरेर थर्ड राउन्ड होइन अब एकदमै ग्यास आउट भएर होइन, अब उसलाई चल्न सक्ने अवस्था नभएर होइन उसले बिचमै छोडिदिए, हाफ दिएको थियो होइन। त्यसपछि अब पुरै एकदमै एमएमएको वर्ल्डमा चाहिँ एकदम ट्रलहरू पनि भइरहेको थियो होइन। बट त्यस पछाडि उसले त्यो ट्रल पछि दुईवटा तिनवटा म्याच लगातार जितेर आइरहेको थियो होइन। But I don't think he is gonna win this match Sergey against Sergey Spivak. अब पिकको अनुसार I am picking Sergey Spivak, but I am supporting Shamil the GOAT Gaziev होइन। अब even Jon Jones retire from his heavyweight होइन because of this guy होइन। So we move on. So अर्को म्याच छ ज्याक हेर्मेन्सन भर्सेस मुथोबेक ओलरुबाई। अब यो मुथोबेक भनौँ न अलिकति होइन, फर प्रोनाउन्सिएसन मलाई इजीको लागि ले चाहिँ लास्ट टाइम वेट मिस गरेको थियो होइन। अब उसले युजली लाइट वेटबाट कम्पिट गर्दै आइरहेको थियो, बट लास्ट टाइम उसले जुन चाहिँ अब बाकुमा भएको कार्डमा चाहिँ होइन, युएफसी फाइट नाइट कार्डमा चाहिँ वेट मिस कारणले गर्दा चाहिँ UFC force him to leave the light weight division र अनि अब एक वेट माथिबाट कम्पिट गर्नुपर्दा चाहिँ he is going to compete in welterweight होइन। अब यो वेल्टर वेट डेब्यू हो अथवा त्यो चाहिँ I don't know होइन, I don't not research on that. But अब ज्याक हेर्मेन्सन पनि यार फेरि last time I think he fought in the middleweight अनि रोबोकपसँग चाहिँ ब्रुटल नकआउटले हारेको जस्तो लागेको थियो होइन। सो उसले मेबी वेट अब डाउन वेटमा चाहिँ ड्रप गर्यो पनि हुनसक्छ होइन। सो अब ओलरुबाईको लागि चाहिँ अहिलेको सिचुएसनमा भन्नुपर्दा चाहिँ युएफसीमा चाहिँ वेल्टर वेट डेब्यू पनि हुनसक्छ होइन। So as Orolbai is a younger fighter and a hungry fighter, so I am picking Orolbai होइन। अनि मलाई चाहिँ कता कता अहिले चाहिँ स्टपेज आउला जस्तो छ होइन, अनि त्यसै कारणले I am picking Orolbai by submission होइन। सो अर्को म्याच छ भोल्कान ओजडेमिर भर्सेस अलोन्जो मेनिफिल्ड होइन। अनि यो अलोन्जो मेनिफिल्डले चाहिँ लास्ट टाइम होइन अब अस्ट्रेलियाको कार्डमा पनि हुनसक्छ होइन, अथवा कता होइन, जे होस् एकदमै इन्ट्रेस्टिङ तरिकाको म्याच चाहिँ होइन चाहिँ जितेको थियो होइन। एज I remember होइन, उसको अपोनेन्ट पनि एकदमै इन्ट्रेस्टिङसँग ब्याक एन्ड फोर्थ म्याच गरेको थियो होइन। अब भोल्कान ओजडेमिरको बारेमा भन्नुपर्दा चाहिँ he lost his last match against त्यो न्युजिल्यान्डको फाइटरको नाम के अरे, I really forget his name होइन, जो चाहिँ अब अहिलेको अस्ति डोमिनिक रेजलाई पनि जितेको थियो नि, कार्लोस उल्बर्गसँग चाहिँ बाई डिसिजनले हारेको थियो होइन भोल्कन ओजडेमिरले होइन। So it's his chance to get back in the winning position होइन। So I am Picking Volkan Oezdemir होइन, बाई स्टपेज भिक्ट्री होइन। I think he gonna knock out this Alonzo guy होइन। So we move on. So man, it's co main event, एकदमै ब्याङ्गर वेल्टर वेट म्याच हुन गइरहेको छ होइन, बेलाल मोहम्मद भर्सेस इयान माचाडो ग्यारी होइन। अब मैले अब यस्तो एकदमै ब्याङ्गर भन्नुपर्दाखेरि चाहिँ अब यो प्रोफाइल अनुसार चाहिँ मैले ब्याङ्गर भनेको होइन, but match maybe the boring match पनि हुनसक्छ होइन, because both of this guys matches are अब कार्लोस प्रोटेससँग चाहिँ अब इयान ग्यारीको चाहिँ मलाई लास्ट टाइम चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको थियो होइन। अनि लास्ट फाइनलमा एकदमै इन्ट्रेस्टिङ अब होइन, अलमोस्ट कार्लोस प्रोटेसले फिनिसिङ गरेको मोमेन्ट पनि भएको कारणले गर्दा नि होला होइन। बट अब बेलाल मोहम्मदलाई चाहिँ मैले बोरिङै भने पनि उसले जेडिएमसँग एकदमै back and forth match compete गरेको थियो र होइन, त्यसकै कारणले गर्दाखेरि चाहिँ जो अब बेलाल मोहम्मदले चाहिँ त्यो फाइटमा फाइट अफ the नाइटको चाहिँ जो 50K bonus चाहिँ पाएको थियो होइन। सो अब बेलाल मोहम्मद एन्ड इयान माचाडो ग्यारी होइन, अब Belal still that guy होइन, or now it's time for the new generation to take over in the UFC पनि हुनसक्छ होइन। सो अब we all know Belal अब ग्राप्लिङ हेभी फाइटर। अब इयान ग्यारी चाहिँ अब first of all he used to be the kick boxing style fighter, but अब उसले चाहिँ केही फाइटहरूमा चाहिँ उसले ग्राप्लिङ पनि इम्प्रुभ गरेर होइन, अनि जो आफ्नो ग्राप्लिङ स्किलले गर्दाखेरि पनि होइन एकदमै टफ सिचुएसनमा चाहिँ जुन एमभिपीसँग होइन स्ट्राइकिङमा उसले स्ट्रगल गर्दाखेरि पनि ग्राप्लिङ हेभी गरेर जितेको थियो होइन। सो कार्लोस प्रोटेसलाई पनि उसले ग्राप्लिङ पनि र अनि जो स्ट्राइकिङ पनि मिक्स गरेर होइन कम्फर्टेबली त नभनौँ, अलमोस्ट अलेक्जेन्डर होइन अलमोस्ट इयान ग्यारीले नै हार्न लागिसकेको पनि थियो होइन। So but I am picking Ian Garry होइन। What do you think guys होइन? अनि इफ इयान ग्यारीले चाहिँ जित्यो भने मेबी इस्लाम माखाचेभको चाहिँ नेक्स्ट अपोनेन्ट पनि हुनसक्छ होइन for the welterweight title डिफेन्सको लागि चाहिँ होइन। सो अनि मलाई चाहिँ as I love Islam Makhachev होइन, he is my favourite UFC fighter होइन करेन्टली होइन। सो अब इस्लाम माखाचेभको अरू अपोनेन्ट कार्लोस प्रोटेस अर्को, अनि योभन्दा अगाडिको होइन के अरे के मोस्ले अरे नाम बिर्सिन्छ यार आजभोलि, Michael Morales, both are very scary fighter होइन, टफ हुनु अझ दुईजनासँगै एकदमै हेभी ह्यान्ड छ होइन। बट इयान ग्यारीले चाहिँ कार्लोस प्रोटेसलाई नै हराए पनि होइन, स्टाइल्स मेक the fight होइन। I think Ian Garry is gonna be easy for Islam Makhachev than Carlos Prates लाग्छ होइन, एज my view होइन। सो अनि इफ इयान ग्यारीले जित्यो भने होइन, we all know that होइन, there is a history between Dagestan and Ireland होइन। सो अब त्यही हिस्ट्रीलाई चाहिँ अब एडभान्टेज लिएर चाहिँ होइन पिएफएल अथवा बेलाटरमा चाहिँ पल ह्युजेस भर्सेस उस्मान नर्मागोमेडोभलाई नै होइन दागिस्तान भर्सेस आयरल्यान्ड 2 भनेर चाहिँ जे होस् प्रमोट गरेर होइन इभेन्ट गरेको थियो होइन। But I think if Ian Garry wins this match, UFC is going to give him title challenge against Islam Makhachev, and this gonna be the real Dagestan versus Ireland 2 होइन। So picking wise I am picking Ian Garry by decision होइन। I don't think both have capability to finish each other होइन। अब इयान ग्यारीलाई अनि यो बेलाल मोहम्मदसँग त्यो जुन होइन पन्चिङ पावर छैन होइन, जसले चाहिँ नकआउट गरोस् होइन। अनि बेलाल मोहम्मदसँग त्यो ऊ पनि छैन होइन, ग्राप्लिङै भए पनि सबमिसन स्किल एकदमै मिनिममै छ होइन। सो बेलाल मोहम्मदले अब जो बाई स्टपेज जित्ने चान्स एकदमै कमै छैन। अब इयान ग्यारीको सिचुएसनबाट भन्नुपर्दा चाहिँ होइन, अब we all know that Belal Muhammad has a great chin होइन। अनि उसले चाहिँ जुन क्र्याक गर्ने खालको चाहिँ पावर चाहिँ इयान ग्यारीमा चाहिँ मलाई कता कता छैन जस्तो लाग्छ होइन। अनि सबमिसन गर्नुको लागि फेरि उसमा, I'm sorry, बिलालसँग चाहिँ जो ग्राप्लिङ स्किलको कारणले गर्दा चाहिँ I don't think Belal Muhammad gonna lose by submission. So I think by decision is the right answer for Ian Garry होइन। So I am picking Ian Garry. So man, Arman Tsarukyan versus Dan Hooker. अब we all want to see Ilia Topuria against Arman Tsarukyan होइन, अथवा Ilia Topuria versus Islam Makhachev होइन। If Islam Makhachev versus Ilia Topuria भएन भने होइन, the only fight I want to see in the lightweight is Arman Tsarukyan versus Ilia Topuria होइन। I really want to see Ilia Topuria's ground game होइन। अनि जुन चाहिँ अब अर्मान सरुकानले चाहिँ can so अस होइन, टु the fans होइन, the level of Ilia Topuria in ground होइन। अब बाई स्ट्यान्डिङ त यार अब there is no chance for Arman Tsarukyan to strike against Ilia Topuria होइन। अब उसले त्यो सोच पनि लियो भने होइन, Ilia Topuria gonna knock this Arman Tsarukyan out होइन। But so man, Arman Tsarukyan versus Dan Hooker होइन। अब बाई स्ट्याट्स अथवा बाई अड्सले पनि सबको पिक त अर्मान सरुकानै छ होइन। ड्यान हुकरले पनि अब पछिल्लो समय तिनवटा म्याच थ्री फाइट विन स्ट्रिकमा छ होइन। सो उसले नि ग्यामरोटलाई स्प्लिट डिसिजनले भयो भने जितेर आएको छ होइन। अनि ड्यान हुकरले चाहिँ लास्ट टाइम जस्टिन गेजसँग म्याच चाहिँ पुल आउट गरेको थियो होइन। अनि अर्मान सरुकानले नि एकदमै आफ्टर मेबी अलमोस्ट 2 इयर्स पछि चाहिँ ब्याक हुँदैछ होइन। उसले लास्ट म्याच गरेको भनेको UFC 300मा थियो होइन। अब त्यो पछाडि के भइसक्यो होइन, यता युएफसीको टाइटल होल्डरहरू यताउता होइन, कसैकोमा यता रेकर्ड, कसैकोमा यता विन, कसैको लस भइसक्यो होइन। अब उसले लास्ट टाइम कम्पिट गरेको इभन चार्ल्स ओलिभेराले यार त्यो पछि माइकल च्यान्डलरसँग कम्पिट गरेर इलिया टोपुरियासँग टाइटल म्याचमा हारेर फेरि म्याटस ग्यामरोटलाई जित्न भ्याइसक्यो होइन। सो अब अर्मान सरुकानले चाहिँ होइन if title challenge पाउनु छ, अपर्च्युनिटी लिनु छ भनेदेखि चाहिँ होइन, he should really होइन take victory in style होइन। So by picking I am picking Arman Tsarukyan होइन। अनि त्यसपछि अब यो युएफसी फाइट नाइट कतारमा चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ होइन, अब यो फाइटर अब अर्मान सरुकान, ड्यान हुकरहरू त अब कम्पिट गर्न त लागिरहेकै छ कि होइन। त्यो बाहेक पनि इन्ट्रेस्टिङ हुनेवाला चाहिँ के छ भनेदेखि होइन, अब सपोर्ट गर्न आउनेहरू होइन, यता हाई प्रोफाइल फाइटरहरू छ होइन, जुन चाहिँ अब मलाई चाहिँ कता कता होइन त्यही स्टेडियमभित्र नै होइन ब्रल पनि हुने सम्भावना चाहिँ धेरै देखिरहेको छ होइन। सो अब we have होइन इलिया टोपोरिया होइन, अर्मान सरुकान, प्याडी पिम्लेट पनि आउँदैछ होइन साथीलाई सपोर्ट गर्नलाई होइन। अब मेबी इस्लाम माखाचिभ र खबिब नर्मागोमेडोभको टिम पनि होइन त्यता प्रेजेन्ट हुने सम्भावना पनि धेरै छ होइन, किनकि Tagir is going to compete against Horiguchi होइन। अनि त्यसै गरी Khamzat Chimaev is also gonna be in that stadium होइन। अब हाम्जा चिमाएभको त मेबी अहिले यो मनमुटावहरू होइन डिस्कसहरू कोहीसँग परेको छैन जस्तो लाग्छ होइन। बट म्यान इस्लाम माखाचिभ र इलिया टोपोरिया अथवा अर्मान सरुकान र इलिया टोपोरिया अथवा प्याडी पिम्लेट र इलिया टोपोरिया होइन, अथवा अब त्यस्तै ऊ त ठुलो कन्ट्रोभर्सल त भएको छैन त्यस्तै हो अब होइन, बट अलिकति सानो धेरै थोरै त्यो इस्लाम माखाचिभ र प्याडी पिम्लेटको बारेमा नि हल्का होइन अब जुन कमेन्टहरूको बारेमा त भइरहेको छ होइन। So it's gonna be very interesting होइन। What do you think guys होइन, let me know होइन। अब मैले चाहिँ धेरै पछि युट्युब भिडियो बनाउँदैछु होइन, so I am really struggling to discuss होइन। अब मैले कहिले नेपालीमा बोलिरहेको हुन्छु, कहिले इङ्ग्लिसमा बोलिरहेको हुन्छु होइन। So it's been a long time, so I know guys होइन, keep supporting, keep loving, and if you guys love MMA and boxing contents, please subscribe to this channel and also like the video. अनि अबदेखि चाहिँ I will try my best to be regular in this channel. So let's see. Thank you and peace.